बालेनको तिमीहरूको बालेनको फ्यानको यो गफ हो कि बालेनलाई साँच्चीकै दुःख पर्दा, बालेन साँच्चीकै अप्ठ्यारोमा पर्दा, पीडा हुँदाखेरि तिमीहरू सडकमा पनि आउँछु, म हिसाब किताब गर्छु भनेर बसेको छु म चाहिँ। भोलि बालेनलाई अप्ठ्यारो पर्दा त्यो मान्छेहरू देख्छु कि देख्दिनँ मैले सडकमा? कि यो सामाजिक सञ्जालमा त्यो कमेन्ट लेख्ने मात्रै काम हो क्या? रियलिटी फ्यान यदि म कुरा गर्दै गर्छु भने बालेनको फ्यान त म हो, दसौँ हजार लाखौँ मान्छेसँग एक्लै सडकमा जुत्ने मान्छे म हो। बालेनको हिसाबमा तपाईँ जानुहुन्छ भने त अब बालेनको हिसाबले त उनीहरू एक होइन, 50 हुनुपर्छ। त्यहाँ कति छ खुद्रा खाद्री दल सबै एक, मानव साङ्लो बालेन एउटा है। म भन्छु छ नि, हजार स्यालले पनि एउटा बाघको शिकार गर्नु सक्दैन, सिधै त्यही हो। किनभने बालेन भनेको यसरी ब्रान्ड भएर जान्छ होइन। कति मैले बालेनको बारेमा चाहिँ यसरी बोल्नु होइन, त्यो कुरा चाहिँ अहिले धेरै छ कि सामाजिक सञ्जालमा। मैले बालेनको बिचमा करेक्सन हुनुपर्छ है, बालेन चाहिँ अलिकति ठाउँमा आउनुपर्छ है, कहिलेकाहीँ बालेनबाट पनि मिस्टेक हुँदो रहेछ भनेर एउटा सानो शब्द तपाईँहरूको मिडियामा राख्दाखेरि मलाई कसरी गाली आयो भन्नुहोस् न, कसरी गाली आयो क्या? भनेपछि बालेनको लागि त्यसरी मान्छे मर्न भनेर तयार भएर बसिरहेको छ। मैले के भनेको छु पछिल्लो मिडियामा भने बालेनको फ्यान त छौ, I'm with Balen पनि बालेन पनि भन्छौ, बालेनको लागि चाहिँ सब रगतको खोला बगाउन हामी तयार छौँ पनि भन्छ। तर बालेनको तिमीहरूको बालेनको फ्यानको यो गफ हो कि बालेनलाई साँच्चीकै दुःख पर्दा, बालेन साँच्चीकै अप्ठ्यारोमा पर्दा, पीडा हुँदाखेरि तिमीहरू सडकमा पनि आउँछु, म हिसाब किताब गर्छु भनेर बसेको छु म चाहिँ। भोलि बालेनलाई अप्ठ्यारो पर्दा त्यो मान्छेहरू देख्छु कि देख्दिनँ मैले सडकमा? कि यो सामाजिक सञ्जालमा त्यो कमेन्ट लेख्ने मात्रै काम हो क्या? रियलिटी फ्यान यदि म कुरा गर्दै गर्छु भने बालेनको फ्यान त म हो, दसौँ हजार लाखौँ मान्छेसँग एक्लै सडकमा जुत्ने मान्छे म हो। म चाहिँ बालेनको फ्यान, आफ्नो ज्यानलाई नै धरापमा राखेर आउने मान्छे चाहिँ अजय श्रेष्ठ चाहिँ हो। तर धेरै सामाजिक सञ्जालमा तपाईँले यसरी टिका टिप्पणी लेख्नु भएको छ कि मैले सानो शब्द बालेन करेक्सन गर्नु हुनुपर्छ है, आफ्नो मान्छेलाई नै हो सरसल्लाह दिने, सुझाव दिने, सबै कुरामा कहिलेकाहीँ सानो कुरा खोट हुँदाखेरि तल परिन्छ भनेर म सम्झाउने मान्छेलाई तपाईँले यसरी खनिनु भयो। अस्ति मलाई बालेनको विरोधी रहेछ कि बायो या हाम्रो वडा चाहिँ चिनीकाजीबाट केही खानुभयो भने यस्तो घटिया शब्दहरू तपाईँले मलाई युज गर्नुभएको छ होइन। यदि बालेनलाई दुख्दा, बालेनलाई अप्ठ्यारो पर्दा, बालेनलाई सिद्ध्याउँदाखेरि तपाईँहरू यो रोडमा उभिन आउँछ कि आउनु, त्यो दिन चाहिँ म तपाईँहरूको हिसाब किताब गर्छु, साँच्चीको फ्यान हो रहेछ भने चाहिँ। ल,
यहाँ सम्पूर्णलाई स्वागत छ। लामो समयदेखि हामीले देशको व्यथितिको बारे आवाज उठाइराख्नु भएको अजय श्रेष्ठसँग कुराकानी गरेका थियौँ। आज पनि फेरि पूर्ण हामी आइसकेका छौँ। देशमा यति बेला प्रधानमन्त्रीकै शैलीमा भन्ने हो भने उथलपुथल लगभग भइसकेको छ। यता बालेन्द्र शाहले स्ट्याटस लेखेर पार्टी खोल्ने सङ्केत गर्नु र यता महामन्त्री अर्थात् रासपाका महामन्त्री मुकुल ढकालको एक अभिव्यक्तिसँगै उहाँले लगाएको मास्कको बारे पनि आज कुरा गर्नेछौँ। अजय सर, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरूको सम्पूर्ण मिडियालाई।
यति बेला प्रधानमन्त्रीकै भाषामा भन्ने हो भने देशमा उथलपुथल लगभग भइसकेको छ। जनताले अलिकति नबुझेको हो कि देखिन्छ। नयाँ भनेका र आश गरेका पार्टी रासपाभित्रको विवाद र बालेन्द्र शाहको स्ट्याटस पार्टी खोल्ने, ठ्याक्कै यो संयोग हो कि षड्यन्त्र हो?
सर्वप्रथम त अब तपाईँको उथलपुथल सत्ता नै चेन्जिङ फेन्जिङ होइन, अब चाहिँ यहाँ ठुलो दलहरू एक हुने हिसाबले चाहिँ आज पुरै राज्यमै खैलाबैला भएर पनि तपाईँको अब एक हुने अवस्थामा देखिन्छ यहाँ होइन। अब यो रासपा, त्यसपछि माओवादी, त्यसपछि अब जुन बालेनले चाहिँ स्ट्याटस लेखेको छ सत्ता के अरे यो पार्टी खोल्ने भन्ने जस्तो होइन। अब यो कुरामा चाहिँ तपाईँको अब हिजो के भयो कसो भयो र आज साँच्चीकै फेरि हिजो एउटा धारमा हामी गफ गरिराखेका थियौँ होइन, र आजलाई हामीले फेरि ठ्याक्कै कथा चेन्ज धार चेन्ज गर्नुपर्ने कुरो अर्कै आइसकेको छ नि त यहाँ होइन। अब अचम्म लागेको छ है, जस अब राति 12 बजे मात्रै यो खैलाबैला हुनुपर्ने सुनिनुपर्ने यो राज्यमा चाहिँ, किनभने दिउँसो गर्दाखेरि यहाँ ताण्डव हुने, जुलुस हुने, नारा हुने दुनियाँ होला भनेर राति निन्द्राको झोकमा सबै निन्द्रामा पर्ने बेलामा चाहिँ यिनीहरूले चाहिँ आफ्नो सत्ता चेन्ज गर्ने खालको यो परिआएको गरिआएको चिज हो यो होइन। र 81 10:30 बजेतिर मात्रै यसो फेसबुकमा हेर्दाखेरि कसैले सुरतको सत्ता पल्टाइराखेको, कसैले पानको सत्ता पल्टाइदिएको, यो खालको सिम्टम आउँदाखेरि म आफै सक चाहिँ भएको थिएँ कि किन यसरी मान्छेले लेखिरहेछ भन्दाखेरि एकछिनपछि चाहिँ सत्ता नै चेन्ज भएको अवस्थामा चाहिँ उहाँहरूको चाहिँ त्यो मिटिङ बैठकबाट चाहिँ एक हुने अवस्था देखियो है। र अहिले जहाँसम्म लाग्छ अहिले नै अब कसले प्रधानमन्त्री खाने कसले गृहमन्त्री खाने भन्ने कुरा त उहाँहरूको त्यो प्याकेजमा चाहिँ आएको छ, तर कार्यान्वयन त भएको छैन नि होइन। अब त्यो हुने क्रममा छ होइन। अब रासोपामा विवाद आउनुपर्ने आइराखेको कुराहरू र तपाईँको चाहिँ यतापट्टि बालेनको त्यो स्ट्याटस हेर्दाखेरि अब खैला बैला त एकदमै जोडै छ। विस्तृत मान्छेले त तपाईँको त्यसैको भोलिपल्ट बिहानै ट्याक्कै जम्मा दुई लाइनमा सरर हरेक कुरा नै खोलिदिएको छ चाहिँ बालेन शाहले। त्यहाँ चाहिँ त्यो अहिले सबैको चाहिँ फेसबुकमा भाइरल हो, सबैको सामाजिक सञ्जालमा भाइरल भयो होइन।
हो
यो टाइम चाहिँ गिरिबन्धु टी टाइम हो होइन, र काले काले मिलेर खाउँ बाले।
हो
2046 सालदेखि नै यही भइराखेको हो होइन। तपाईँको विभिन्न पार्टीको नाममा विभिन्न बाँडचुट गर्ने, आफ्नो सत्ता उहाँहरूको हातमा हुने होइन त। अब हामी जनतालाई त उही 12 बजी 1 बजीतिर ल्याएर ल यो हो, यो हो, यो हो भन्ने हामीलाई भ्रममा पारिदिने, जहिले पनि यस्तै हुने हो क्या होइन।
हो।
त्यसले गर्दाखेरि अब हामी जस्तो जनता साँच्चीकै सचेत भएनौँ भने होइन, यो कति सालसम्म कहिलेसम्म यसरी चाहिँ सत्ता बाँडफाँड गरेर खाने अनि हामी जिताएर पठाउने होइन। अब साँच्चीकै देख्नुभयो जनताहरू तपाईँले होइन, हामी सचेत नहुँदाखेरि माथि भएर बस्ने र बाँडफाँड सत्ता भएर बस्ने र यो देशलाई चाहिँ जहिले पनि तपाईँको अन्धकारमा लाने, उज्यालोतिर नलाने भन्ने कुरा त देखिसकेको छ होइन।
अजय सर, मैले तपाईँलाई रोकेँ।
हजुर हजुर
मैले जनतालाई प्रश्न पार्न खोजेको कहाँनिर भने केही समय अगाडि राजसभाको महामन्त्रीले बालेन्द्र शाह जस्ता व्यक्ति, गोपी हमाल जस्ता व्यक्ति हाम्रो पार्टीलाई चाहिन्छु भन्नु र यति बेला विवाद उत्पन्न हुनु र बालेन्द्र शाहले पनि अब साँच्चीकै नयाँ आयो भनेदेखि खबरदार केपी ओली भनेर जुन खालको धम्कीपूर्ण एउटा स्ट्याटस लेख्नु भएको थियो, यो दुवै समग्रमा हेर्ने हो भने कतै राजसभा फुटेर बालेन्द्र शाहपट्टि आउन लागेको हो कि भन्ने जनतामा भ्रम छ एउटा।
हजुर हजुर हजुर। ए यस्तो छ, अब रासपा फुटेर बालेनतिर आउने या बालेन रासपातिर जाने या बालेनले नयाँ पार्टीको संरचना बनाएर चाहिँ नयाँ पार्टी खोल्ने भन्ने कुरामा चाहिँ म त्यति विधि क्लियर छैन होइन।
हो
किन चाहिँ भने अब नभएको कुरा अफगाको भरमा बोलेर पनि काम छैन हेर्नु होइन। तर मैले देख्दै गरेको कुरा चाहिँ जुन महामन्त्री रासोपाको महामन्त्रीज्यूले जुन कुरा गर्नु भएको छ, साँच्चीकै अब चाहिँ हामीले बालेन शाह जस्तो मान्छेलाई, गोपी हमाल जस्तो मान्छेलाई, हर्क सम्पाङ जस्तो मान्छेलाई हाम्रो पार्टीमा लिनुपर्छ भनेर उहाँले जुन सस्तो हिसाबले भन्नुभएको छ नि, त्यो पनि मेरो तर्फबाट चाहिँ नहुन सक्छ, मेरो तर्फ व्यक्तिगत हिसाबले क्या।
हो
किनभने एउटा जुठो पिठो लगाइसकेको पार्टी रासोपा, उहाँ सरकार सम्हालिनु भइसकेको, सरकारमा के चिज छ सबै कुरो अहिले जनताले थाहा पाइसकेको कुराहरू सक्सेस अनसक्सेस आफ्नो ठाउँमा छ होइन। तर पनि अहिले चाहिँ हामीले सर्लकै अब म गोपी हमालको पनि कुरै गर्दिनँ यसमा है त, हर्क सम्पाङको पनि म कुरै गर्दिनँ क्या। जस्तो बालेनको मात्रै म कुरा गर्छु, सिधै कुरा गर्दाखेरि म बालेन एकजनाको मात्रै मैले कुरा गर्छु कि यहाँ तपाईँको राम्रो खेती उब्जनी गर्नुलाई धेरै बिउ चाहिँदैन क्या, एउटा बिउले त्यसले विशाल हुनसक्छ क्या। त्यसले गर्दा बालेन जस्तो एउटा बिउ भइदियो भने छ नि, यहाँ 77 जिल्लामा चाहिँ नेपालभरिलाई पुग्ने गरी चाहिँ उसकोबाट चाहिँ उब्जनी हुन्छ, त्यस्तो खालको पात्र चाहिँ बालेन हो होइन। तर बालेन कुन मेकानिजममा चढेर हिँड्ने मान्छे हो, बालेन कस्तो हो, बालेनले बढी बालेनलाई चिनेको छ नि त। हामीले त बालेनको स्वरूप र बालेनको अहिलेसम्म गरेर आएको मान्छेलाई चाहिँ विश्लेषण गर्दाखेरि बालेनले यतिसम्म गर्नु सक्ने रहेछ भनेर हामीले अड्कल गर्दाखेरि आज अड्कल मिल्दै आएको छ नि त। तर अब गोपी हमाल र तपाईँको हर्क सम्पाङ भनेको त एउटा अर्को प्रदेशमा बसिरहनु भएको छ होइन, र उहाँहरूलाई पनि हामीले यताबाट जस्टिफाई मात्रै गर्ने हो, खासै त्यस्तो गर्नु सक्दैनौँ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ अरूको कुरा छोडिदिउँ, के हुनु कसो हुनु म त्यतातिर जाँदिनँ होइन। बालेन हर्क सम्पाङ म अहिलेतिर त्यहाँ जान्न। हामीलाई चाहिएको भनेको चाहिँ साँच्चीकै बालेन जस्तो मान्छे हो। तर बालेन गएर साँच्चीकै उहाँले भन्नुभयो जस्तो हाम्रो पार्टीलाई आवश्यक छ बालेन जस्तो मान्छे भनेर बालेन त्यसरी सस्तो भएर चाहिँ साँच्चीकै स्वतन्त्र पार्टीमा गइदियो भने त बालेनको के अर्थ रह्यो त मेरो तर्फबाट चाहिँ।
अनि एउटा सामान्य आम जनताले बुझ्ने हो भने मेयर भनेको सामान्य पद हो। अब मेयर एउटा मेयरकै लागि यति बेला संसददेखि सदनसम्म, सडकदेखि सदनसम्म यही खालको विषय उठिरहेको छ। यो कतिको उचित हो? एउटा देशको प्रधानमन्त्रीले मेयरको पछि लागेर मेयरले के गर्दैछ, मेयरले मलाई के भनिरहेको छ भन्ने चासो गर्नुपर्ने कतिको यो उचित हो?
अब अरूको मेयरको त हिसाब किताबै छैन यहाँ, कति मेयर होला के हो हामी त नाम पनि थाहा छैन, चिन्दैन चिन्दैन। हेर्नु सिधै कुरा, 10 चोटि अनुहार हेर्दा पनि यहाँ चाहिँ घुरेर हेरेर मात्रै चिन्छ कि भन्ने छ। मेयरको हिसाब किताब छ त यहाँ नेपालमा मेयर छ त जम्मा 3 जना छ जस्तो लाग्छ।
छैन। हो,
एकजना बालेन, अर्कोजना हर्क सम्पाङ, अर्कोजना गोपी हमाल होइन। अनि खै त अरू त म त्यति हिसाब किताबमा मलाई अब मेरो घरसँगै तपाईँको चाहिँ काभ्रे जिल्ला छ नि त, बनेपा धुलीखेलको पनि त मेयर हो नि त।
स्वतन्त्र मात्रै।
खै कहिले सुन्नु भएको छ? नाम के तपाईँहरूलाई थाहा छ? मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
मलाई त थाहा छैन, तपाईँ त्यही ठाउँको बासिन्दा भएर पनि तपाईँलाई थाहा।
कामै केही गरेको छैन भने के नाम थाहा हुनु त? बाटो हेऱ्यो धुलममा गएर एउटा चाहिँ खाल्टो खुल्टी टाल्दैन, 5 वर्षसम्म त्यही बाटोमा अस्ति बिरामी ल्यायो त्यहीँ मर्ने, त्यस्तो बिजोग बनाएर राखेको मेयरको के नाम लिनु भने के? अन्त ऊ पनि त मेरै हो नि, अनि छ त ऊ पनि त मेरै होला नि त, अनि खै त नाम थाहा भएको भनेपछि त्यस्तो हो क्या।
बनेपामा त वर्षेनी डुबान समेत पर्छ।
तपाईँको मेयर पनि आज कस्तो हो भने मैले भने नि त, जस्तो एउटा मान्छे तपाईँको चाहिँ हिटलर के, हिटलर पहिल्यै चिनेर आयो हिटलर होइन नि त यार, पछि हिटलर भएको हो नि त। तर उसको काम नै हिटलर भयो होला नि त। उसले काम गर्दै गर्दै गएपछि अराजक यहाँ आउँदा त मान्छे त मान्छे हो नि, ऊ पनि मान्छे हो, अर्को पनि मान्छे हो नि। तर यहाँ पनि मेयर त मेयरै हो नि त। तर यो मेयरले चाहिँ आज विश्व नै हल्लिने गरी चाहिँ काम गरिदियो। र यहाँ हेर्नु न, यहाँ भागम दौड बनाइदिएको छ अहिले चाहिँ। साँच्चीकै तपाईँले भन्नुभएको छ नि, एउटा मेयरको त कुरा काट्नु नपर्ने थियो नि त होइन, तर बाध्य भयो त यार। भोलि यही मेयरले राष्ट्र चलाइदिएला जस्तो भइसकेपछि उनीहरूको भागम दौड भएन होइन त। यिनीहरू कस्तो हो भने तपाईँको 2 वर्ष 1.5 वर्ष अगाडिसम्म यो mayor sir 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 आइराखेको थियो कि। अब आउँदै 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 गइसकेपछि यहाँ उनीहरूले चाहिँ आज 46 सालदेखि गर्दै नगरेको कामहरू चाहिँ यो मेयरले 2 वर्षमै यसरी काम देखाइदिँदाखेरि त भोलि त साँच्चीकै यो सत्ता, यो देश त त्यो मेयरको कब्जामा जाने भइसक्यो नि त। किनभने हामीले जिताएर त आज चाहिँ भागबन्डा गरिराखेको छ त त्यो पार्टीहरूले, ठुलो पार्टी भन्नेहरूले। आज हामीले नजिताएको भए त्यो भागबन्डामा पर्थ्यो त, पर्दैन थियो नि त। हो, अब यो भागबन्डा लाउने जनता त जनतै हो नि त। उसले जति फुर्ती लाए पनि 884 जनाले उसलाई सहमति गरे पनि तर जनताले दिएको भोटले मात्रै उनीहरूले त्यहाँ सहमति गर्ने हो नि त।
तपाईँले जुन 46 सालको कुरा गर्नुभयो, 46 सालदेखि जुन पुरानो दलहरूले काम गर्दै आइरहेको छ, हामी अहिले जनता चाहिँ 84 84 भनिरहेका छौँ।
हो,
तर यो अहिलेको सत्ता समीकरणले हेर्ने हो भने नेताहरू अर्थात् पुराना दल चाहिँ 84 भन्दा पनि अहिलेकै अवस्थासँग र बालेन शाहसँग डराएको जस्तो देखियो होइन?
सही कुरा गर्नुभयो क्या। जुन अहिले तपाईँले अस्ति बेलुका 12 बजे चाहिँ सत्ता चेन्ज भनेर जुन शब्द सुन्नुभयो नि, एक किसिममा
दही चिउरा खाने दिन।
दही चिउरा खाने दिन क्या, त्यो दिन मान्छेकोमा एक किसिमको झऱ्याङ झऱ्याङ भइराखेको थियो क्या। जो मान्छेलाई देशको माया थियो, जो मान्छे देशप्रति चाहिँ बोलिराखेको थियो, त्यो मान्छेहरूको चाहिँ एक किसिमको करेन्ट लागेको थियो कि ए के भयो कसो भयो, एउटा चाहिँ भुइँचाला जस्तो भएको छ नि त। कारण के होला त? कारण त यही होला नि, अलिकति रासोपाले चाहिँ गर्यो होला, अलिकति माओवादीले गर्यो होला होइन। तर माओवादीले पनि गर्दै गरेको छैन भन्ने चाहिँ मिल्दैन नि त। किनभनेदेखि तपाईँको हिजो चाहिँ तपाईँको शेरबहादुर देउवाको पालोमा नखोलेको फाइलहरू, केपी शर्मा ओलीको पालोमा नखोलेको फाइलहरू त जे भए पनि सुरु त माओवादीले आएर गरिदिएको छ नि त। काम गरेकोलाई त गरे भन्नु पर्दैन यो जनताले। अब फेरि के भयो त, रासोपा त्यहाँ छिर्यो, रासोपा छिरिसकेपछि त उसले माछा समाउने काम त गरेको छ नि। रासोपा आउँछ र काम गर्छ त भ्रष्टाचारले समातेपछि मात्रै काम हुने हो क्या त्यहाँ। अहिले गएर पुल बनाउने र सडक बनाउनेले त्यहाँ काम देखिँदैन त्यहाँ, किनभने त्यहाँ त यति जर्जर अवस्थामा डुबाएको छ यो देश भ्रष्टाचारले तपाईँको होइन। यहाँ चाहिँ 886 जना हामीसँग चाहिँ सभासद हुँदाखेरि जम्मा 550 जना त हामीसँग चाहिँ परदेशमा रहेछ क्या। जुन परदेशको 550 जना हामीलाई कामै छैन, 165 जना भए पुग्ने ठाउँमा तपाईँको 100 कति 15 जना चाहन्छ जुन त समानुपातिकबाट आएको छ क्या। यो बाँडी चुडी लुटेर खानालाई मात्रै जम्मा गरेको मान्छे होइन भने यसलाई राज्य स्रोतले चाहिँ तलब भत्ता कति जाँदा हो, सेवा सुविधा कति लिँदा हो, अनि सेवा सुविधा मात्रै खान्छु भनेर गएको होला त यिनीहरू। यहाँ त भ्रष्टाचार गर्छु भनेर जाने पनि त्यतिकै छ त्यहाँ। भनेपछि हाम्रो देशलाई कताबाट लुटे, कतिजनाले लुटेछ भन्नुहोस् न तपाईँ, केही पनि छैन क्या, हड्डी पनि बाँकी रहेको छ यिनीहरूले भनिसकेपछि।
यो देश लुटेको कुरा गर्दै गर्दा यति बेला देश साँच्चीकै लुटिएको छ। साँच्चै हो भने अहिलेको समीकरण फेर्नलाई रवि लामिछाने दोषी छ भनेर मैले शङ्का गर्ने बाटो अलिकति भेटेको छु। जो बेचेन झा हुनुहुन्छ, बेचेन झालाई पक्राउ गरेपछि यति बेला सबैको बेचैनी भएको छ। अब यो एकजना माफियाको नामले चिनिन्छ उहाँलाई, त्यति एउटा सामान्य माफियाले देशको सत्ता नै परिवर्तन गर्छ भने अब यो देशको स्थिति कहाँ पुग्यो अहिले?
बेचेन झा आफ्नो ठाउँमा होला होइन, उहाँले आफ्नो हिसाबमा भ्रष्टाचार गरे होला, त्यो छानबिन दायरामा ल्याउँदाखेरि त सबै कुरा निस्किहाल्थ्यो होइन त। अब तपाईँको सुरु कहाँबाट गर्यो भन्ने कुरा भयो नि त। बेचेन झा सँगसँगै अरू कतिजना जाने त? अब पालो त तपाईँको पनि आयो, मेरो पनि आयो होला नि त। भ्रष्टाचारीहरू त बाँकी त नरहने होला त्यहाँ त, टाउकोहरू त नरहने होला। भनेपछि त अब रवि लामिछानेको टार्गेट भनेको त 5-7 जना टाउकेहरूलाई चाहिँ भित्र हाल्ने नै कुरा थियो नि त, त्यो रहेछ नि त होइन। अब तपाईँको त्यहाँ त अब तपाईँको त मैले पहिल्यै भनिसकेको छु, दुईवटा खम्बा हो नि त त्यहाँ। 46 सालको 52 साल 51 सालबाट चलाउने एउटा एमाले होला, 46 सालदेखि नै तपाईँको चाहिँ 52 साल त्यसपछिको चुनावदेखि नेपाली काङ्ग्रेस होला, 7 सालदेखि नै होला नेताहरू चाहिँ होइन। तर राज्य सत्तामा आएर प्रधानमन्त्री चलाउने त यिनीहरू दुईजना हो नि त। भनेपछि यो देश यिनीहरूले नै चलाएकोदेखि त बिचमा त कोही पनि मान्छे गएको छैन आसेपासे। बिचमा अलिअलि चाहिँ तपाईँको त्यहाँ नपुग्दाखेरि चाहिँ यसो समीकरणको हिसाबले अरू दलहरूलाई समेट्यो होला, तर आफ्नो हिसाबले उनीहरूले कम त्यहाँबाट पाउँदाखेरि तपाईँको चाहिँ भाग लाग्ने भनेको त यो दुइटै दलको होला नि त त्यहाँ होइन। भनेपछि जति आज यो देश नबढ्नु पर्ने नबढेको, खुम्चिएर बसेको, आज चाहिँ साँच्चीकै विकासको हिसाबले सोमालियातिर धकलिएको कारण कसकोबाट होला त? एमाले काङ्ग्रेसबाटै त होला नि, अरू त को देख्नुहुन्छ त तपाईँले? अरू त प्रधानमन्त्री हुनै पाएन बिचरा। अब राष्ट्रिय प्रजातन्त्र प्रधानमन्त्री हुनै पाएको छैन, मधेसी दलहरू प्रधानमन्त्री हुनै पाएको छैन। जो टाउको छ त्यहीँबाट त डिबेट भएको आएको चिज त उनीहरूले खाने होला नि त। भनेपछि यो राष्ट्र यसरी खोक्रो बनाएको त यिनीहरूकै हात होला नि त, होइन? त्यसले गर्दाखेरि अब यहाँ तपाईँको रवि लामिछाने भन्ने मान्छे जुन गृहमन्त्री हुनुहुन्छ उहाँ, होइन, भनिसकेपछि उहाँले ठिकै छ, ठुलै रिस्क लिएर उहाँ जानुपर्छ, उहाँसँग के के चिज छ जति कोट्याए पनि जे गरे पनि खोइ त अरू केस त उहाँसँग त छैन, छ त?
छैन,
उहाँलाई त त्यो सहकारी ठग बाहेक अरू केही देख्नु भएको छ त?
छैन,
छ त? छैन नि। ऋण त जसले पनि लिनु पाइएन, अनि त्यसपछि ऋणको लागि त प्रक्रिया होला नि त, के ऋणै लिनु नपाउने हो कि क्या हो?
पाइयो। त्यस्तै हो भने यदि सञ्चालकहरू तपाईँकै भाषामा भन्ने हो भने ऋणै लिन नपाइने हो भने अहिले जुन रवि लामिछानेले विभिन्न खालका सहकारीमा आबद्ध भएर काम गरेर पीडितहरूलाई पैसा नदिएको आरोप छ, त्यही हो भने त तपाईँकै कुराले त जो सहकारी सञ्चालकहरू छ उहाँहरू भाग्नुभयो भने त उहाँलाई झन् प्लस पोइन्ट भएन?
सबैभन्दा पहिला त सबैको सहकारीको ठेक्का त रवि लामिछानेले लिएको छैन होला नि त।
सबैको उहाँमाथि दोष पनि छैन होला नि त।
हो त मैले भन्नु खोजेको छ नि, उहाँसँग भएको एउटा जीवी राईको कुरा होइन त, त्यहाँनिर सञ्चालक गर्दाखेरि त्यहाँनिरको ठगीको कुरा होइन त, अनि त्यो सम्मानीय अदालतमा त त्यसको त छानबिन होला नि त।
हो।
यो तपाईँ र म खालि गफत मात्रै गर्ने अनि भ्युवर्स मात्रै आउने कुरा मात्रै त छ नि, यो त छानबिनको दायरामा पुग्छ। रवि गलत हो भने त ऊ भित्र जेल जानुपर्छ भनेर त मैले भने होइन त, तर ऊ जेल जानुपर्छ भने यहाँ राष्ट्रै लुटेर लास्टै सिद्ध्याएर खाएको मान्छेले चाहिँ बाहिर राखेर ऊ मात्रै जेल जानु मिल्छ त? उसले पनि त 15-20 जना भित्र हालेर आफू लास्टमा जाँदा चाहिँ के होला त?
तर यही कुरामा गर्ने हो भने ठुला पार्टीहरूसँग विभिन्न मुद्दा साटिएको आरोप लागेको छ रासपालाई, गृहबन्धुसँग सहकारी, यता काङ्ग्रेससँगको जग्गा घोटालामा सहकारी साटेको आरोप पनि छ त जनतामा छ, त्यो भ्रम पनि छ नि।
यस्तो भयो क्या सबै यो गोलमाल क्या यहाँ छ नि, सबै दलदलमा फसेको चिजहरूमा गएर मिसिँदा त हिलो लाग्दैन भन्ने कुरा त उहाँले सोच्ने त्यो क्लियर छ त, सक्दैन नि त। मैले भनेको रासोपा गएर म यहाँबाट हिलो नलागिकन म क्लियर भएर सेतो कपडामा म चोखेर आउँछु भन्ने चाहिँ नसोचे हुन्थ्यो नि त पहिल्यै। उहाँ जानै त गलत थियो नि त हामीले भनेको नि त, तर गलत भएर पनि उहाँले चोखेर चाहिँ आउनु सक्नु पऱ्यो नि त। कि उहाँ गएर अब प्रचण्ड त आफ्नो हिसाबमा सत्ता चलाइराखेको मान्छे हो, चोखे पनि नचोखे पनि हिजो पनि सकिया हो, अब केही हुन्छ कि भन्ने आशाले उहाँ जानुभएको हो होइन। तर रासोपा त त्यो होइन नि त, रासोपा त एकदम निट एन्ड क्लिन, अनि त्यसपछि चाहिँ एकदम ब्रान्ड पार्टी होइन त, भर्खर 2 वर्ष भएको होइन त। उहाँसँग त त्यस्तो राज्य कुरा त यहाँ 34-35 वर्षदेखि खाएर बसेको मान्छे र 2 वर्ष गएको मान्छे ब्रान्ड न्यू होइन त। अनि ब्रान्ड न्यू गएको मान्छे एकैचोटि त्यहाँ गएर थोत्रो हुन जाने त हो कि होइन? त्यो दलदलमा जानुभन्दा अगाडि त सोच्नु पर्थ्यो होला नि त, या 84सम्म आफू ब्यागमा बस्नु पर्ने थियो कि सबै कुरा हेर्नु पर्ने थियो कि, अनि उहाँसँग के को लोभ र लालच थियो र उहाँ चाहिँ फेरि सत्तामा जानुभयो, अनि सत्तामा गइसकेपछि उहाँ चोखेर आउनुपर्छ कि पर्दैन त? अब उहाँ यत्तिकै आइदियो भने त उहाँको त बिउ पनि भेट्दैन नि त, भेट्छ त बिउ पनि।
हो, भेट्दैन।
तर मेरो चाहना चाहिँ के हो भने छ नि, उहाँ त्यहाँ गइसकेपछि साँच्चीकै उहाँले ड्याङ्का ड्याङ फाइल खोलेको हो भने त्यो पनि हामी जनताले थाहा पाउनु पर्यो। हेर्नुहोस्, तपाईँकै मिडियाबाट तपाईँले कतिको कुरा क्लियर गरेर ल्याउनु भएको छ र मैले थाहा पाउँछु, मैले हेर्ने मिडिया साँचो हो कि झुटो हो त्यो त मलाई थाहा हुँदैन हेर्नुहोस् होइन। तर यसैको आधारमा कति कुराहरू बोल्ने हो होइन। रवि लामिछानेको पार्टीमा पनि हामी छैनौँ, हामी त बाहिर बस्ने मान्छे हो, भित्र उनीहरूको चाहिँ के खालको कुरा हुन्छ त्यो पनि थाहा छैन होइन। चाहना के, उहाँको भिजन के, मिसन के, के गर्नु खोजे हो र उहाँहरू अहिले चाहिँ यो पार्टीबाट फालिनु भयो होइन, त्यो कुरा त उहाँहरूसँगको होला नि त। अब जहाँसम्म लाग्छ हामीले अर्डर गर्ने भनेको त के हो भने यो राज्यमा तपाईँको जसले भ्रष्टाचार गरेको छ भने अहिले नामै लिएर भन्दाखेरि त नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमाले नै हो होइन त। अब भनिसकेपछि भोलि चाहिँ यहाँ डिबेट त नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीकै हो, पुरै झगडा त तपाईँले अहिलेसम्म तपाईँको मिडिया भरेको पनि त्यही हो, हाम्रो दिमाग भरेको पनि त्यही हो नि त। कहिले सहकारी ठग भनेको छ, कहिले खसी काण्ड भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, खालि उहाँहरूकै यो झगडा आइराखेको हो नि त।
समग्रमा तपाईँको आवाज धेरै जनताले सुन्छ। म तपाईँलाई एउटा प्रश्न गर्छु र त्यो प्रश्न प्रस्ट्याइदिनु होला, आम जनतालाई बुझाइदिनु होला।
हजुर हजुर हजुर
यति बेला झन्डै 100 दिन कटिसकेपछि गृहमन्त्रीले जुन खालको एक्सन लिनुभयो त्यसमा आर्जु राणा समेत पक्राउ पर्ने व्यापक चर्चा थियो।
हो हो।
आर्जु राणा अर्थात् विभिन्न देशका विशिष्ट व्यक्तिहरू पक्राउ पर्ने र ठुलो माछाको टाउको समाउने जब रवि लामिछानेले आँट गर्नुभयो त्यसपछिबाट मात्रै यति बेला सत्ता पल्टीको आरोप छ। समग्रमा अब म यसै जान्छु पार्टीबाट, सरकारबाट त्यसै जान्छु, जाने बेला एउटा उथलपोथल त ल्याउँछु भनेर गृहमन्त्रीको चाल हो कि साँच्चीले उहाँले देशको लागि गर्नु खोज्नु भयो?
अब हेर्नुहोस्, मलाई गृहमन्त्री राखिदिनु भएको भए त नरहेका बाँस नबजेकी बाँसुरी, सिधै कुरा। 30 दिनको टाइम छ, 30 दिनमा चाहिँ हिन्दी फिल्ममा चाहिँ एउटा नायक भन्ने फिल्म छ अनिल कपुरको, सेकेन्ड सेकेन्डको टाइम हुन्छ क्या त्यहाँ, कसलाई थन्क्याउने कसलाई हाल्ने, यो एकदमै गरेर छ नि ब्याङ्गै त्यो भयभरको जतिलाई भित्र हालिदिएर त्यसपछि 28को दिन मैले गर्ने काम गरेँ, ल अब म यहाँबाट मेरो चाहिँ यो गृहमन्त्रीबाट म चाहिँ राजीनामा दिएर म गएँ भनेर उहाँले हामीसँग यसो गऱ्यो भने छ नि 84को प्रधानमन्त्री पनि ल्याएर राख्न सक्छ, यस्तो क्रेडिट छोडिदिन्छ क्या। गर्नुपर्ने त त्यो हो नि। अब के हो के हो,
त्यो गर्नुभयो भने बालेन्द्र शाहको आवश्यक छैन।
अब अहिले नै उहाँले गर्छ भनेदेखि त बालेन शाह त हामीले भनेन यार। अब रोनाल्डो 40 वर्ष हुनुभयो, अब अर्को चाहिँ उहाँले विश्वकप खेल्नु हो, अब अर्को रोनाल्डो त जन्माएर राख्नु पर्दैन हामीले, हो त्यही रोनाल्डो हो नि बालेन त। बालेन त छँदैछ नि, बालेनको कुरै नगरौँ न, उहाँ त ब्रह्माण्डमा एउटा क्लियर सेतो चाहिँ भएर बसिरहेको छ क्या। तैपनि घाटाघुटुक भाटाघुटुक थन्क्याउने भन्काउने तरिका क्या सरकारमा जाँदाखेरि। अहिले त बालेन त महानगरमा बसिरहेको छ, सरकारमा गयो भने चाहिँ यो मान्छेले यसरी काम गरेर भन्ने एउटा आश गरे हो नि त। तर गृहमन्त्री नै भइसकेको मान्छेले चाहिँ गरेर देखाउने हो नि त त्यहाँ।
त्यसो भए यो अन्य दलको चलखेल हो कि हामीले शङ्का गर्ने बाटो छ, किनकि जब रवि लामिछानेले यो खालको एक्सन लिनुभयो यति बेला त्यही पार्टीभित्र विवाद निक्ल्यो। मुकुल ढकाल सम्भवतः सिङ्गलै लड्छु म सिंह पार्टीसँग भन्ने खालको एउटा आँट लिएर हिँड्नु भएको छ। यो कतिको उचित हो? अहिले हेर्ने हो भने सामाजिक सञ्जालमा उनी एउटा मास्कमा पनि कालो टेप लगाएको, कतै आफैमाथि अन्याय गरेका छैनन् कि जस्तो लाग्छ। जनतालाई कतै भ्रम पारेका हुन् कि रासपाले जस्तो नि छ।
अब होइन, जेसुकै गर्नुहोस् गर्नुहोस्, भ्रम पार्नुहोस्, तपाईँले चाहिँ राम्रो काम गरेर देखाउनुहोस्, त्यो तपाईँको कुरा हो होइन। अब हामी त यसरी लेना देना गरेर हिसाब किताब गरेर बस्दैनौँ भाइला। तपाईँले स्वच्छ छविसँग चाहिँ साँच्चीकै गृहमन्त्री गर्नुपर्ने काम साँच्चीकै तपाईँको 30 दिन टाइम बाँकी छ र हामीले चाहेको ठुल्ठुलो भ्रष्टाचारी 50औँ होला, तर 5 जना जतिलाई यहाँ हाल्दाखेरि पनि तपाईँले गरेको काम देखिन्छ। अब मुकुल ढकालको चाहिँ कुरामा यो उहाँहरूको भित्र आन्तरिक कुराहरू हो र बोल्न आज चाहिँ साँच्चीकै उहाँहरूको चाहिँ जुन लाइभ टेलिकास्ट हुन्थ्यो होला उहाँहरूको त्यो होइन, त्यो भइदिएन। अब त्यो उहाँहरूको गोप्य कुराहरू के के हुन्थ्यो कसो हुन्थ्यो त्यो उहाँको कुरा हो होइन। र अब उहाँहरूको त्यो भित्रमा अब कसरी जानु पर्थ्यो के गर्नु पर्थ्यो त्यो मलाई थाहा भएन होइन। यसरी जानु पर्थ्यो उसरी जानुपर्छ भन्ने कुरा चाहिँ त्यो उहाँहरूको हो, त्यो मलाई ठ्याक्कै आइडिया भएन होइन। तर जे हुन्छ हामीले देखेको कुरा भनेको रवि लामिछानेले साँच्चीकै सत्ता छोड्दाखेरि भोलिको डेटमा चाहिँ उहाँले जनतालाई क्रेडिट छोडेर जाने हामी आशामा छौँ। र साँच्चीकै यो कुरा उहाँ गएन र मुसा जस्तो सुलुक्क निस्केर सुलुक्क चाहिँ पार्टी छोडेर गइदियो भने उहाँको औचित्यहीन रासोपा सकिएको म घोषणा गरिदिन्छु।
जब पहिलोचोटि उहाँले आफ्नो गृहमन्त्री पद छाड्दै गर्दा जनताले निकै रुचाएका थिए, केही आश गरेका थिए। दोस्रोचोटि फेरि सत्तामा जानुभयो, अझ धेरै आश गरे, 100 दिनमा म परिणाम ल्याउँछु भन्नुभयो, त्यसमा पनि अलिकति असफल भयो। तर उहाँले आफूले व्यक्तिगत रूपमा गरेको कामको तारिफ गर्नुभयो, जनताले त्यसलाई रुचाएका छैनन्। तपाईँले भन्नुभएको जस्तै 28 दिनभित्र गृहमन्त्रीले कुनै परिणाम ल्याउनु भयो भने आम जनताको मनमा फेरि पनि बस्ने चान्स छ।
थाहा पाउँछौँ हामी, उसले मान्छे ठुल्ठुलो माछालाई भित्र हुल्नु खोज्दाखेरि आज उजोको गृहमन्त्री पनि गएको रहेछ र यो देश भ्रष्टाचार ठ्याक्कै कसकसले गरेको रहेछ भन्ने खालको रिजल्ट हामी ठ्याक्कै बुझ्छौँ। यस्तो मान्छेलाई चाहिँ समाएर चाहिँ भित्र हाल्नु खोज्दाखेरि आज गृहमन्त्री गयो, सत्ता नै हातबाट गयो। यो अवस्थाले गर्दाखेरि चाहिँ साँच्चीकै ठुल्ठुलो दुई दल किन एक भएको रहेछ भन्ने कुराको रिजन पनि हामी बुझ्छौँ होइन त। अब त्यति लाटो त्यति सोझो छ र नेपालको जनताहरू सबैको हातमा ब्याचलर र डिग्रीको सर्टिफिकेट छ नि, के कुरा गर्नु भयो? 52 साल 53 साल अगाडि सबैको हातमा ब्याचलरको सर्टिफिकेट थिएन क्या, अन्डर एसएलसीहरू थियो क्या त्यो बेलामा। नेपाल चाहिँ पढेको थिएन क्या यहाँ मान्छेहरू, पार्टीमा पढेर आएको मान्छेहरू त्यो बेलामा धेरै क्या। तर 52 53 यतापट्टि छ नि सबैको हातमा चाहिँ ब्याचलर र डिग्री। अब सधैँभरि त्यो फन्डा देखाएर हामी पत्याउँछौँ भने क्या, पत्याउँदै पत्याउँदैनौँ अब त।
अनि हामी अहिले रोडमा बस्छौँ, सडकमा बस्छौँ, मिडियामा कराउँछौँ, एउटा कुनामा बसेर जुन पढाइको कुरा गर्छौँ, तर देश हाँक्ने त सम्भवतः एसएलसी पासले नै गरिरहेका छन्।
हो,
समग्रमा अनुभव चाहिने रहेछ कि पढाइ चाहिने रहेछ?
अब सबभन्दा कुरा त छ नि, पढेकै मान्छेले आज बनाएको मोबाइलबाट तपाईँ खिच्दै हुनुहुन्छ, पढेकै मान्छेले बनाएको प्लेनमा तपाईँ चढेर जाँदै हुनुहुन्छ, ठिक, पढेकै मान्छेले बनाएको कम्प्युटरमा तपाईँले चलाउँदै हुनुहुन्छ, संसारलाई त्यहाँबाट हेर्नुहुन्छ होइन। तपाईँले बाबुबाजेले गरेको कुरालाई विश्वास गर्ने हो भने तपाईँको हातमा कोदालो र हलो अनि हँसिया, यो बाहेक केही पनि हुँदैन थियो कि, यति हो विश्वास गर्नु सकिने क्या। अनि तपाईँले एउटा आत्मामा सम्मान गरेर बाबुबाजेलाई सम्झिने, धन्यवाद मात्रै भन्ने हो। तर उहाँहरूले चाहिँ हामीलाई चाहिँ धोती नै लगाएर राखिदिनु रहेछ कि अहिलेसम्म, हामी त्यति पिछडिएको रहेछ क्या। जब यो इक्विपमेन्टहरू आयो नि, पढाइको मान्छेले हामीले बनाइदियो नि, आज हामी घरसम्म हिजो चाहिँ तपाईँको पुरा तपाईँको चाहिँ 2-3 घन्टा लाग्थ्यो, ए उकालो ओह्रालो केही, आज त्यो घरमा तपाईँको 220 तपाईँको पल्सर गएको छ, गाडी गएको छ भनेपछि के हो? यो सबै विद्वान आएपछि भएको विकास हो नि। त्यही भएर पढाइलाई चाहिँ मैले एकदमै मेन मान्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ भगवान नै मान्ने हो मैले होइन, विज्ञहरूलाई चाहिँ।
हो, तपाईँले जुन पढाइको कुरा गर्नुभयो, अहिलेको जमाना जो आधुनिक जमानामा पढाइको महत्त्वपूर्ण छ, बालेन्द्र शाह आफैमा पढाइमा विज्ञ व्यक्ति हुनुहुन्छ। यति बेला विभिन्न ठुला दलहरू समीकरण भएर राज्य चलाइराख्दा यता राजसपा फुट्नु, बालेन्द्र शाहको चौथो चर्चा हुनु र सरकार परिवर्तनसँगै पुराना दलहरू जो जनताले आशै नगरेका व्यक्तिहरूले देश हाँक्ने फेरि पनि मौका पाउनु, समग्रमा यो मौका कि सेटिङ?
पुरानो दलहरूले हेत्तेरिका तपाईँले कस्तो छ भने छ नि, यहाँ कस्तो आइदियो भने छ नि, यो 84मा एक हुनुपर्ने नेताहरू यो पार्टीहरू हो क्या। 84 83को दिनतिर एक हुनुपर्ने हो, किनभने 83मा त उहाँहरूले हामी त पहिल्यै भविष्यवाणी गरिसकेका छौँ म त होइन, किनभने 83मा तपाईँको एउटा मेकानिजम सेट भइसक्छ क्या, यहाँ नेपालमा चाहिँ एउटा सेटअप भइसक्छ कि बालेनले एउटा पार्टी खोलिसक्छ र 75-90% जनता बालेनसँग आइसकेको हुन्छ र कुनैले कि कुनै दलले जस्तै रासोपा जस्तो मान्छेले एकदम खतरै काम गरेर जनताको मन जितेर उनीहरू जित्नेमा पुगिसकेका हुन्छ क्या। तर नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमालेलाई उहाँहरूको काम हेर्दै हेर्दै गइसकेपछि त हामी पढेको मान्छेले चाहिँ पछि लाग्दैनौँ होइन, र नपढेको जुन मान्छे हुनुहुन्छ पहिला नै एउटा पिलर समातेर बसेको हुन्छ नि, बाबुबाजेले जे समातेको छ त्यही क्या, भोट हाल्न जाँदाखेरि पनि रुख पनि देख्ने, सूर्य देख्ने, अरू केही पनि नदेख्ने क्या, त्यसलाई भन्छ अनएजुकेटेड क्या। त्यस्तो मान्छेहरूले मात्रै यिनलाई जितायो हो नि त होइन। त्यसले गर्दाखेरि अब तपाईँको कस्तो हुन्छ भनेदेखि मरिच चाउरी पर्छ आफ्नै रागले रे क्या, मरिच चाउरी पर्छ आफ्नै रागले, त्यो भाँडाभित्र हुन्छ त्यसको रागले ऊ आफै चाउरी पर्छ, यही भयो यो दुईजना पार्टी क्या। किनभनेदेखि साँच्चीकै आज गृहमन्त्री रवि लामिछाने हुँदैन थियो क्या 21 दलको, ठिक। त्यसपछि तपाईँको प्रचण्ड 30 दलको मान्छे प्रधानमन्त्री हुँदैन थियो क्या। यो के गर्दाखेरि भने यो दुईजना नमिल्दाखेरि चाहिँ यिनीहरू दुईजनाले चान्स पाएको हो नि त। यिनीहरू दुईजना चान्स पाएर आज चाहिँ गृहमन्त्री र एउटा प्रधानमन्त्री भएको छ नि त। मुसाले त्यो बिरालोले मुसाले बिरालो खेलाएको जस्तो खेलाएको खेलाइ कुदाएको कुदाइ गरे हो नि त। घरि शेरबहादुर कहाँ कुद्नु पर्ने, घरि केपी ओली कहाँ कुद्नु पर्ने, प्रचण्ड माछा जस्तो चिप्ले चिप्ले गर्दाखेरि त प्रधानमन्त्री उही बनायो। यो दुईजनाको झगडाले गर्दाखेरि उसले चान्स पायो हो नि त, ठिक। उसले के भन्यो भने म चाहिँ नेपाली काङ्ग्रेस आज 2007 सालदेखि यो देशै हाँकेर बसेको, म जस्तो मान्छे कोही तर मलाई ढोग्न आउनुपर्छ भने म के कमी, म त एमाले, म पनि यसरी आएको देशको ठुलो दल म होइन, र म तिमीसँग चाहिँ किन ढोग्न आउनुपर्ने भनेर यो दुईजनाको डिबेटले गर्दाखेरि छ नि चान्स चाहिँ दुईजनाले पाएर दुईजना भयो। अब यसो गर्दै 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 यो दुईजनाकै पार्टीभित्र जाँदा जस्तो भयो क्या। हेर्नु न समीकरणमा तपाईँको अहिले भ्रष्टाचारमा लाग्दाखेरि त अब को जाने त। अब म सानो दल कहिले मैले मन्त्री हुनै पाएको छैन, म जहिले पनि फ्याउ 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 गर्ने, मैले उठ्दाखेरि तपाईँको 2000 भन्दा बढी मत आउँदैन। अब मैले न घुस खान पाउँछु न के, मेरो केही सेटिङै सुन्दैन भनेपछि उसले पाएन, ऊ त बाहिरै छ। अब घुस खान पाउने देशलाई भ्रष्टाचार गर्ने भने त एमाले र काङ्ग्रेसै होला, मन्त्री पनि उसैको हुने, सोर्स फोर्समा पनि सबै उसैको हुने भने त आज भित्र जाने पनि त दुईजनै जाला नि त, खाने जति जाला नि त लास्टमा। भनेपछि त्यसले कसलाई हाल्न खोज्दैछ भन्दाखेरि त रासोपाले होइन। अब यो इन्डिङमा त यहाँ ठुल्ठुलो टाउको भित्र जानुपर्ने भइसकेपछि त साँच्चै अब यो मिल्नु परेन भाइ, तिमी पनि भित्र अब म पनि भित्र, अब त छैन, अब के त भन्ने भने त लास्टमा दुईजना मिल्ने होइन त। बालेन भन्ने क्यारेक्टर त हामी त पछि ल्याउँदैछौँ त, उहाँलाई त पछि राखेको छ, उहाँको कारणले नहुन सक्छ नि त, उहाँको त अझ जादु देखाउनु बाँकी छ क्या, उहाँले वर्ल्ड कप जिताउनु बाँकी छ क्या, त्यो खतरा खेलाडी त यहाँ छ नि त। यो अलिअलि आश गरेको खेलाडीले मात्रै यो गर्नु खोज्या हो होइन। तर यो हुँदाखेरि आज चाहिँ पुरै शक्ति एक बनाइदिएको थियो। यदि साँच्चीकै मिलेर जाने हो नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहेको भए त चुनाव जितेको 15 दिनपछि नै त उहाँहरूको सत्ता समीकरण गरेर एउटा प्रधानमन्त्री गृहमन्त्री कति कति वर्ष चलेर मजाले यो देश त चलाइरहेको थियो त, लुटिरहेको थियो, खाइरहेको थियो, जो यस्तो भित्रको गुदी बाहिर निस्किँदैन थियो। आज भित्रको त अन्ध्र भुँडी सबै यो जनतालाई थाहा भइसक्यो अब यिनीहरू कहाँ कहाँ पुग्यो पुग्यो।
यो अहिले यो हेर्ने हो भने जुन ठुला दलहरूलाई एक गराउने चाहिँ मेन जड चाहिँ तपाईँले देख्नुभएको बालेन्द्र शाहको चर्चा हो कि रवि लामिछाने र माओवादी एक भएपछि उनीहरूको कुरा नसुनेर आफूहरू भित्र पर्ने डरले हो?
अब होइन यस्तो छ। अब कस्तो भने तपाईँको हिजोको नेपाल रहेन, हिजोको सत्ता रहेन, सबै एडभान्स भइसकेछ, सबै डिजिटल फर्मेटमा गइसकेछ, सबै जनताहरू बुझ्ने भइसकेछ। अब बाहिरको हुइमले गर्दाखेरि त हिजो जितिसकेको मान्छेले त 4 वर्ष जसै चलाए पनि हुन्थ्यो नि त। अब रिजल्ट भनेको त 84मा आएपछिको रिजल्ट थाहा हुन्छ क्या तिनीहरूलाई। हिजो 75-100 सिट ल्याउने मान्छे 84मा बिउ पनि नभेट्ने अवस्था त अब पछि पो थाहा हुन्छ त। अहिले त भित्र चलखेल गर्दै गर्दा त यिनीहरूको चाहिँ ढ्याङ्ग्रो ठोकिसकेको छ होइन। भनेपछि अब सानो दलहरूले पनि यो एक ठाउँमा ल्याइदिनु त मैले अघि नै भने कतिचोटि भनौँ, यो दुईटा एउटा 21 दल एउटा 30 दलले नै चाहिँ यसरी चाहिँ दुईजना एक ठाउँमा ल्याउनु भयो, त्यहाँबाट त धेरै चिप्लिनु भयो नि त, भित्र धेरै जाने सम्भावना भएपछि त एक हुनु पर्यो होइन। अनि अर्को कुरा भनेको त अब
हो, त्यो त आम जनताले देखेका छन्। जब पार्किङ हटाउँदादेखि तपाईँ सिङ्गल लड्नु भएको छ र हिजो
देखिने कुरा हो यो चाहिँ। रिस उठ्छ मलाई एकदमै होइन। म यसरी लडेर मरेर आएको मान्छेलाई आज मैले बालेन करेक्सन हुनुपर्छ, अलिकति उहाँले पनि सचेत गर्नुपर्छ। मलाई यसरी मिडिया के अरे चाहिँ सामाजिक सञ्जालमा मान्छेहरू खनेछ, भोलि बालेनलाई अप्ठ्यारो पर्दाखेरि उहाँहरू आउनुहोस् आउनु, म सबै हिसाब किताब गरिराखेको छु क्या। यति हो मैले भन्नु खोजेको।
आम जनताले नै बुझ्नुहुन्छ होला, किनकि हिजो तपाईँ यहाँनिर जसलाई आफ्नो छोरा मान्छ उनलाई बाउले पनि एक दुई थप्पड हान्छ। तपाईँले यति बेला बालेन्द्र शाहलाई सपोर्ट गर्नुभएको थियो र बालेन्द्र शाहको गल्ती देख्नुभयो भनिन्छ, सर्पले सर्पको खुट्टा देख्छ, अन्य व्यक्तिले के देख्थ्यो? अरू त मिडियामा बोल्ने हुन्। अनि तर धेरै व्यक्तिहरू कस्तो देखिएको छ भने मिडियामा अर्थात् युट्युबमा हेर्ने हो भने पनि कमेन्ट गर्नकै लागि भए पनि फुत्ता आइदिने, दुई चारवटा कमेन्ट गरिहाल्ने र पुरा भिडियो नहेरी प्रतिक्रिया दिने।
नहेर्ने
तपाईँको आक्रोश यही होइन त?
अब खै टिकटकको 2 मिनटको भिडियो त नहेर्ने मान्छेले अब अरू भिडियो त के हेर्ला होइन। अनि फेरि एउटा कुरा कस्तो मैले धेरै भनेको थिएँ, गाली पनि सहने, ताली पनि सहने, तालीलाई पनि स्वागत गर्ने। अनि गाली चाहिँ मबाट के कुराले कमी कमजोरी भएर मलाई गाली आयो भन्ने कुरा त म त विश्लेषण गर्छु नि त होइन। जब गाली गरिदिने मान्छेले भिडियो नहेरिकन गाली गर्ने उसलाई अधिकार पनि हुँदैन होइन। उसले फुल भिडियो हेरोस्, त्यसपछि मलाई उसले लातै हान्ने पनि अधिकार छ क्या। त्यो भिडियोले त भन्नु पर्यो नि त, त्यो मेरो विचार त उसले सुन्नु पर्यो नि। फोकटमा एउटा शब्द सुनेर मान्छेलाई गर्ने। अनि मैले के भन्छु भने एकजना मैले फोनै गरेर भनेको छु क्या उहाँलाई, फोन गरेर नम्बर रहेछ उहाँको, त्यो बिजनेसै मान्छे रहेछ, यसो हेरेको तपाईँको 25,000 फलोवर्स रहेछ टिकटकमा क्या, 25,000 फलोवर्स बानेश्वरतिर पसल रहेछ क्या। त्यो मान्छेले यस्तो राम्रो मलाई चाहिँ नराम्रो शब्द 2-3 वटा युज गरेको छ क्या। त्यसपछि मलाई त यसो हेरेको म त झरङ्ग भइहालेँ। हेर्नु म त अब रियल बोल्ने मान्छे, म कसैको त्यो फेक होइन, म केही होइन। हेर्नु न यो देशको वडा चाहिँ न सांसद हुनु पर्ने न मन्त्री हुनु, केही पनि हुनुपर्ने मान्छे हो र। म आफ्नो कमाइ गरेर खाने मान्छे, देश राम्रो समृद्धितर्फ जानुपर्छ, यो देश चाहिँ विकासमुख जानुपर्छ भन्ने बोलिदिने मान्छेलाई त्यसरी कमेन्ट गर्ने मान्छे कस्तो हुनसक्छ? मैले सिधै फोन गरेर मलाई कसरी कमेन्ट गरेँ तपाईँले यसरी के चिज लागेन, ल टेबल टक गर्न आउनुहोस्, म न्यु रोडमा छु, नभए तपाईँको म बानेश्वरमा आउँछु, तपाईँले मलाई कुन हिसाबले लेख्यो, नभए म साइबर ब्युरोमा गएर अहिले तपाईँलाई केस हाल्दैछु भन्दाखेरि उहाँले सर त्यस्तो होइन भने, सर त्यस्तो होइन भनेर हुन्छ? जहिले पनि सरले सबै कुरालाई ठिक छेक्न मिल्छ? मिल्दैन नि। बोल्नुभन्दा अगाडि सोच्नु पर्दैन मान्छेले। हो यस्तो यस्तो कुराहरू आउँदाखेरि हामीलाई पनि चित्त दुखाइ हुन्छ। सबै हेर्नुहोस् त यहाँ विभिन्न किसिमको। अनि कहिलेकाहीँ म सानो टुङ्ग्याउँछु, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने तपाईँको गाली आयो भने चाहिँ फेक आइडीबाट रे, अनि ताली आयो भने चाहिँ रियल आइडीबाट भन्ने मान्यता म मान्छे होइन क्या। गाली पनि फेकबाट आइडी हो कि रियल हो हेर्नु पर्यो, ताली पनि हेर्नु पर्यो क्या। तपाईँको जसको आफ्नो यहाँ कतिजनाले अस्ति चाहिँ बालेनको चाहिँ एकदम फेक आइडीबाट चाहिँ कमेन्ट आएको रहेछ, बालेनको चाहिँ ए पुरै साइबर सेना पालेको रहेछ होइन, मेरोमा चाहिँ 1.2K 3K 5K सम्म चाहिँ कमेन्ट आउँदाखेरि पछि तपाईँको यहाँको मान्छेले भन्यो नि यार कस्तो अबुझ दिमाग नभएको मान्छे क्या, जसले कमेन्ट गरेको छ उहाँको त्यो पोस्टरमा हेर्नुपर्छ नि यार, उहाँको हिस्ट्री छ, आफ्नो परिवारको भिडियो छ, फोटो छ, दुनियाँ सबै छ, त्यो आइडी फेक हुन्छ यार। त्यस्तो आरोप लगाउने अनि आफूलाई चाहिँ माया गरेर आयो भने चाहिँ ए यो चाहिँ रियल आइडी, यस्ता गलतको कोही पनि यस्तो गलतको पछि चाहिँ नलाग्नु होला साथी है।
ठिक छ, तपाईँले जुन खालको एउटा भाष्य दिनुभयो, तपाईँको भनाइ चाहिँ यदि बालेन्द्र शाहको सपोर्ट जति तपाईँले यहाँ बसेर गर्नुभएको छ, यो सहरमा एक्लै बसेर लडिराख्नु भएको छ, यदि त्यत्तिकै कठोर बालेन्द्र शाहको सपोर्टर हुनुहुन्छ भने आउनुहोस्, टेबल टक गर्नुहोस् तपाईँसँग, होइन?
हो हजुरहरूले मलाई खिचिरहनु भएको छ आज 6 महिनादेखि, म एक्लै छुइनँ त, यत्रो लाखौँको भिडमा यार होइन, एउटा राम्रो गरी खाने मान्छेको लागि त यहाँनिर त पुच्छर काट्ने मान्छे र तपाईँको चाहिँ हात धोएर लाग्ने मान्छेहरू त देख्यो नि त, राम्रो भएको त देख्नु नहुने होइन।
हो,
मैले गर्दै गर्दाखेरि साँच्चीकै भ्रष्टाचारी सत्ताहरू भोलि कायापलट होला जाला होइन, अनि त्यो भ्रष्टाचारी गर्ने मान्छेकोमा त लाइन बसेको थियो होला नि त भाग लिनुको लागि, त्यो मान्छेको अगाडि म दुश्मन भएन त्यो मान्छेहरूको अगाडि, यसले गर्दा मैले खानु पाएन भन्छ, त्यही मान्छेहरू चाहिँ मेरो लागि दुश्मन हो क्या। अरू आमूल विकास चाहने मान्छे त तपाईँको त मेरो त सपोर्टर हुनुहुन्छ नि, त्यही हो म आज। अनि त्यही भएर त्यत्रो रिस्क लिएर म अन the spot जुझ्ने मान्छे त मै होइन भने क्या। अन the spot अहिले म पनि खुलेआम हिँडेको छु, कहीँ पऱ्यो भने त्यहीँ गइराखेको छु। अनि यति धेरै यो टिकटकतिरदेखि लिएर फेसबुकतिरदेखि लिएर तपाईँको युट्युबतिर चाहिँ कमेन्ट गर्ने साथीहरूलाई जतिखेर चाहिँ अप्ठ्यारो पर्छ त्यो दिनमा आइदिनु होला है सबैजना, म जस्तै लड्नलाई भनेर मैले सचेत गराउनलाई मात्रै तपाईँहरूको यो पीडा पोखाएको हो मैले, त्यति हो। पछि के हुन्छ भनेर।
ठिक छ अजय सर, तपाईँले जुन अन्त्यमा आफ्नो आक्रोश पोख्नुभयो, केही समय अगाडिको मनको वेदना खोल्ने आज मौका पाउनुभयो र बालेन्द्र शाहको लामो समयदेखि उहाँले गर्नुभएको गल्ती र उहाँले गर्नुभएको कामको खोलेर तपाईँले एक किसिमले भनौँ आम जनतालाई सन्देश पनि दिनुभएको छ।
हजुर हो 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 सही।
समग्रमा यो महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ न्यु रोडको व्यापारी हुनुहुन्छ, तपाईँको व्यापार अझ फर्स्ट हाउस र अन्त्यमा अझै तपाईँको मनमा त्यस्ता कुनै पीडा छ भने खोलिदिनुहोस् आम जनतामा, त्यसपछि बिदा हौँ।
यस्तो छ, कस्तो छ भनेदेखि धन्यवाद।
कस्तो छ भने मतलब माया पनि आफ्नै मान्छेलाई हुन्छ, गाली पनि आफ्नै मान्छेलाई हुन्छ, ताली पनि आफ्नै मान्छेलाई हुन्छ। उसले गल्ती गर्दाखेरि सचिनुपर्छ, एक थप्पड पिट्नुपर्छ, यो आफ्नैले गर्छ। सबै कुरा त्यही भएको संरक्षण भएको मान्छेले मात्रै माया, गाली, ताली दिने हो। तपाईँसँग मेरो चिन्जानै छैन, तपाईँसँग मेरो मतलबै छैन, तपाईँ मलाई जेसुकै गर्दा कोही होइन भनेपछि तपाईँसँग मेरो केही वास्ता रहन्छ त? रहँदैन नि त। भोलि हामीले बालेनलाई नै एउटा आश गरेको मान्छेलाई भोलि बालेन कहाँनिर के कसो हुन्छ त, सबै कुराको निगरानी हामी गरिराखेको हुन्छ नि त। अनि त्यहाँनिर गर्दा चाहिँ यो चाहिँ अलिकति मिस्टेक थियो कि भन्ने त हामीले करेक्सन गर्नुपर्छ नि त। अनि अन्ध भक्त गएर हिजो चाहिँ एमाले र काङ्ग्रेसको भक्त हुँदाखेरि आज यो देश सोमालियातिर गएन त। यसरी भक्त हुनु हुँदैन, बालेनको पनि भक्त हुनु हुँदैन, कसैको पनि। गल्तीलाई गल्ती देखाउनुपर्छ, कालोलाई कालो, सेतोलाई सेतो देखाइदिनुपर्छ सबैले भन्ने मेरो एउटा भनाइ यो हो होइन। र समग्रमा चाहिँ तपाईँको अर्को कुरा भनेको चाहिँ कस्तो हो भने अब देशले नयाँ प्रधानमन्त्री पाउँछ होला तत्कालै होइन। अब मलाई त त्यस्तो विधि आश छैन हेर्नुहोस् होइन, किनभने अब त्यो ढिलो चाँडो मात्रै हो, अनुहार एउटै हो नि त होइन।
जुन जोगी आयो नि काने चिरेको।
जुनै जोगी आयो भने कानै चिरेको हो, अनुहार एउटै हो। मलाई कसैबाट केही आशा पनि छैन। कसैलाई जोगाउनु कसै आयो होला, कसैलाई जोगाउनु कसै आयो होला, कसैलाई गयो होला। सत्ता समीकरणमा तपाईँको एउटालाई ढालेपछि अर्को अगाडि बढ्ने, अर्कोलाई ढालेर अर्को बगाडे, यो खेल 46 साल 47 सालदेखि सुरु नै भयो, यही नै हुने हो, केही हुने नै होइन। अब हामी चाहिँ क्लियर छौँ, 83सम्म 84सम्मलाई क्लियर छौँ। त्यसपछि के हुन्छ 83सम्मलाई त्यसपछि विचार गर्नुपर्छ भन्दै अहिले तपाईँहरूको मिडियाबाट म बिदा हुन चाहन्छु। नमस्ते।